बसेर निर्णय प्रक्रियामा सहभागी भइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म आफै पनि यो बिचमा अलिकति अस्वस्थ भएका कारणबाट धेरै साथीहरूले फोन गरिराख्नु भएको थियो, मैले फोन रिसिभ गर्न सकिनँ र आज पनि धेरै बोल्न सक्ने अवस्थामा मेरो त्यो दाँतको एउटा अपरेसन भएको कारणले सकिराखेको छैन। तथापि जिम्मेवारी भएको कारणबाट म आज उपस्थित भएर यो बैठक सञ्चालन गर्ने सन्दर्भमा म गएको छु। मलाई आशा छ तपाईँहरूले आजको यो बैठकलाई सभ्य ढङ्गबाट आफ्ना विचारहरू प्रस्तुत गरेर सफल पार्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले हामी केन्द्र र जिल्लाबाट आएको परिपत्र वाचन गर्नेछौँ। त्यस पछाडि थप केही विषयवस्तुहरू तपाईँहरूलाई प्रकाश पारिसके पछाडि अनि हामी एजेन्डागत रूपमा छलफलमा जाने जानकारीसहित म
केन्द्रीय कार्य समितिको मङ्सिर 15 गतेको निर्णय र हामीले प्राप्त गरेको परिपत्र यहाँहरू समक्षमा प्रस्तुत गर्न गइरहेछु। श्री सभापतिज्यू, प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति प्रतिनिधि सभा सदस्य पदको निर्वाचनका लागि प्रत्यक्ष।
एउटै मान्छे पटक पटक भइरह्यो भने चाहिँ त्यसबाट आएको समस्याको कारणबाट नै हो भने पछाडि यति त हामीले अब बुझ्नुपर्छ नि त। हामी त ग्रासमा काम गरेको यो समिति भने त ठ्याक्कै ग्राससँग जोडिएर काम गर्ने समिति हो, त्यस कारणले त्यसलाई पनि हामीले टेक्नुपर्छ भन्ने साथीहरूको सल्लाह आए बमोजिम आज जसले घोषणा गर्दै हुनुहुन्छ तपाईँले
घोषणा गरेका छु र साथीहरूले मेरो नामलाई मनोनयन गर्नुहुन्छ, मनोनयन गर्नुहुन्छ, पढिदिनु गर्नुहुन्छ भन्ने व्यक्त गरेको छु। धन्यवाद। नाम छत्र गिरी, वार्ड नम्बर 6, कोटाबारी।
धन्यवाद। सम्पूर्ण नेपाली काङ्ग्रेसका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न पदमा रहनुहुने आदरणीय महानुभावहरू, म छोटो भन्छु। मैले पनि परिपत्र अनुसार म यहाँदेखि उता कुनै पनि निर्वाचनमा मेरो दाबी नरहने जानकारी पनि गराउन चाहन्छु। मेरो नाम सिफारिस भएको खण्डमा म यहाँदेखि तल हुने कुनै पनि निर्वाचनमा भाग नलिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र सङ्घीय सांसद क्षेत्र नम्बर 2 को उम्मेदवारीको लागि म आफ्नो प्रत्यक्षतर्फ मेरो उम्मेदवारी घोषणा गर्न चाहन्छु र सम्पूर्ण समितिको साथीहरूले मलाई माया गरिदिनु हुन, मेरो नाम सिफारिस गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
प्रदेश प्रमुखजी सबै साथीहरू मेरो पनि नाम पठाइदिनु।
समिति तपाईँहरूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब म एउटा कुरा मैले अघि भन्न बिर्साएको छु, तपाईँहरूलाई यो पनि स्मरण जानकारीका लागि, नाम पठाउने मान्छे हाम्रो लागि सबै बराबर हो। केन्द्रमा।
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष केन्द्रीय सदस्य आदरणीय नेता सरिता प्रसाईजी र संसदीय दलका नेता कोशी प्रदेश शाखाका नेता उद्धव थापाज्यू र यहाँ सहभागी, छोटो भन्नु भनेपछि मैले सम्बोधन सबैलाई गर्न थालिनँ। यहाँ सहभागी सम्पूर्ण आदरणीय नेतागणहरू, लोकप्रिय महिला साथीहरू र यहाँ अब समान के अरे उम्मेदवारको नाम प्रस्तुत गर्दै गर्दा मैले पनि इच्छा गरेको छु यो क्षेत्रबाट समानुपातिक उम्मेदवारको नाममा सिफारिस मेरो पनि गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। र अब सभापतिले राखेको प्रस्तावमा म अब आउने दिनमा प्रदेश सभामा म समानुपातिक मेरो नाम पठाइदिनुहोस् भनेर यहाँहरूलाई म निवेदन गर्न चाहन्न।
अगाडि जानु दिदी, अगाडि अगाडि, यहाँ भिडियो आउँदैन नि त फेरि।
म उठ्थिनँ र म मेयर उपमेयरमा पनि म चाहदिनँ र मलाई मात्रै समान।
प्रदेश सभापतिज्यू, सम्पूर्ण केन्द्रीय सदस्य आदरणीय दिदी सरिता प्रसाईज्यू, जिल्ला सदस्यज्यू, सानो महासमिति सदस्यज्यूहरू लगायत सम्पूर्ण डाइसमा आसीन मेरो जय नेपाल। मैले पनि 48 सालदेखि यो काङ्ग्रेस भनेर अगाडि पछाडि अगाडि पछाडि कुदिरहेको छु। कहिले ब्याक भएँ, कहिले अगाडि भएँ, कहिले के भएँ र अहिले चाहिँ परे पनि नपरे पनि तल नबस्ने गरी, अघि सुनिहालेको कुरा हामी जिल्ला पनि पहिले पनि थाहा पाएको छ, तल नझर्ने गरी एकैचोटि माथि नै जाने समानुपातिक महिला कोटामा मैले पनि इच्छा जाहेर गरेको जानकारी गराउँदै यहाँहरूको समर्थन र मा आशा भरोसा गर्दै समानुपातिकतर्फ मैले पनि एउटा नाम सिफारिस गरेर।
के अरे यो समानुपातिक भनेको चाहिँ जनजाति के अरे विभिन्न आदिवासीको भन्ने कुरो आइराखेको नेताहरूले बहस गरेको हुनाले मैले पनि मेरो नाम प्रस्ताव गर्नको लागि समावेशको लागि दिएँ। समानुपातिक।
नेपाली कङ्ग्रेस केन्द्रीय सदस्यज्यू, कोशी प्रदेश प्रमुखज्यू, नेपाली कङ्ग्रेसको आदरणीय नेतृत्वमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट जय नेपाल। आज नेपाली कङ्ग्रेसको यो सिफारिस कार्यक्रम अन्तर्गत क्षेत्रले राखेको कार्यक्रममा मैले पनि 2052 सालदेखि निरन्तर रूपमा दुःख सुख सङ्घर्षलाई गर्दै तपाईँहरूको साथमा पार्टीलाई पनि सहयोग गरेको कुरा सर्वविदितै छ। यसैले गर्दा हिजोका दिनमा मैले यो समयसम्म काम गर्दाखेरि काहीँ नगरमा, प्रदेशमा, सङ्घमा सूचीमा पनि नाम नपरिकन समानुपातिको उम्मेदवारसम्म पनि अहिलेसम्म नभएको अवस्था तपाईँहरूको बिचमा सर्वविदितै छ। त्यसैले गर्दाखेरि जेनजीका आन्दोलन पछाडिको हिजोको परिस्थिति आज नभएको र हिजोको समय आज नभएको र नेपाली कङ्ग्रेसलाई अब हामीले नै अगाडि बढाएर ठिक्क पारेर लानुपर्छ भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको यो क्षेत्र नम्बर 2 को सिफारिससम्म समानुपातिको लागि म आफूले यहाँहरू समक्ष सिफारिस गरिदिनु हुनको लागि क्षेत्रीय कार्य समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै सिफारिस गरिसके पछाडि पनि आदरणीय सरिता दिदी, आदरणीय हाम्रो अग्रज उद्धव दाई, नेपाली कङ्ग्रेसको आदरणीय अग्रज नेतृत्वहरू सँगै हुँदै गर्दाखेरि त्यति सहज छैन काम गर्नको लागि पदमा गएर पनि। 46 साल पछाडि सहज थियो होला, तर अब धेरै जेनजीहरू कति भइराख्दाखेरि दाजुभाइ दिदीबहिनीहरू त्यो ठाउँमा गएर काम गर्न पनि त्यति सहज छ जस्तो लाग्दैन। सरिता दिदी हाँसिरहनु भएको छ, सायद यो उहाँको तितो मिठो अनुभव हुन सक्छ, त्यति सहज छैन। त्यसैले गर्दाखेरि आउने दिनमा नाम सिफारिस साथसाथै मलाई चाहिँ यहाँहरू आदरणीय अग्रज नेतृत्वले माथि पनि ल्याउनको लागि पनि हार्दिक अनुरोध र सिफारिस गर्नुहुन्छ भन्ने विश्वास राख्दै बिदा हुन्छु। सबैलाई धन्यवाद, जय। र आउने दिन छुइनँ भन्ने कुरा पनि सिफारिस गर्ने छुइनँ भनेर पनि भन्न चाहन्छु।
धन्यवाद। अलि शान्त भएर सुनिदिनुको लागि। समस्या आइरहेको छ अहिले 4 दिनदेखि। यस यो अत्यन्तै महत्त्वपूर्ण बैठकको श्रद्धेय सभापतिज्यू,
दौडिरहेको छु, सायदै यहाँहरूले देख्नु भएको छ, पोडियम बनाउन मलाई धेरै साह्रो छ, यहाँले पनि महसुस गर्नुभएको छ। म धेरै कुरा भन्न चाहन्न, यहाँहरू समक्ष म यति आग्रह गर्न चाहन्छु, मेरो पनि समानुपातिकमा यहाँबाट नाउँ सिफारिस होस् भन्ने आग्रहका साथ मैले मेरा भनाइहरूलाई यहाँहरूले मेरा विगतका दिनहरू केलाउने जिम्मा भनेको यहाँहरूलाई लगाउँदै म मेरो नाम यहाँबाट सिफारिस होस् भन्ने, समानुपातिकमा सिफारिस होस् भन्ने चाहनाका साथ मेरा भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
जय नेपाल सबैजनालाई। म पनि 46-47को जनआन्दोलनदेखि नै सक्रिय राजनीतिमा लागेर यहाँसम्म काम गर्दै आएको 35 वर्ष भयो। पार्टीमा धन मन वचन र कर्म लागेर निष्ठाको राजनीति गर्दै कुनै पनि लाभका पदहरू नलिकन यहाँसम्म आइपुगेको छु। तसर्थ जागिरै खाएको भए पनि रिटायर भइसकिन्थ्यो होला, व्यापार गरेको भए पनि करोडौँ पैसा कमाइसकिन्थ्यो होला। यही राजनीतिमा लागेर यहाँसम्म आइपुग्यो। मेरो पनि समानुपातिकमा नाम सिफारिस गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभाव लगायत केन्द्रीय सदस्यज्यू, प्रदेश सभापतिज्यू सबैलाई मेरो पनि नाम सिफारिस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म महिलाभित्र पनि महिला र जेनजीको मर्म अनुसार म भन्दै गर्दा म यहाँ आउनुभएको। मलाई पनि समान प्रतिनिधि सभाको समानुपातिकतर्फ मेरो नाम सिफारिस गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। म हरिमाया विश्वकर्मा।
बेलाका अध्यक्षज्यू, केन्द्रीय सदस्य सरिता दिदी, त्यसै गरी हाम्रा मुख्यमन्त्री आदरणीय उद्धव थापाज्यू लगायत सम्पूर्ण उपस्थित नेतागणहरू, यहाँ म यसो हेरिराखेको छु, यो मन्त्री पद, सांसद पद कति सजिलो हातबाट टपक्क टिपेर दिने जस्तो देखेँ क्या मैले त। मान्छेलाई काम गर्न यति गाह्रो छ, यहाँ 18 पर्दा मान्छे भेटिँदैन। केन्द्रीय नेताले कुटाइ खाँदा एकजना यो मूल्याङ्कन उहाँहरूले गर्ने हो, तपाईँ आउनु पर्यो भनेर गर्ने हो, मलाई दिनुभन्दा मात्रै कुरा पाइँदैन। त्यसले गर्दा आफूले कति काम गरिएको छ त्यो पनि तपाईँहरूले विचार गर्नुहोस्। म के भन्न चाहन्छु भने अब उठ्ने महाधिवेशन महासमितिमा अहिले जुन तपाईँहरूले आफूले इच्छा गरेर जाहेर गर्नुभएको छ, तपाईँले अब हामीलाई ठाउँ दिनु पर्यो जेनजीको जस्तो। जीवन त हामी जान पाएका छैनौँ, जीवन त दुःख गऱ्यौँ। त्यसले गर्दा तपाईँहरू को को कहाँ कहाँ जानुहुन्छ जानु स्वागत छ। अब आउने दिनमा मलाई चाहिँ महाधिवेशन महासमितिमा तपाईँले नछेक्नु।
उम्मेदवारी होइन, तर मेरो विशेष एउटा कुरा छ, म त्यही कुरा मात्रै राख्छु। म कुनै पार्टीभित्र कुनै पनि पदको लागि आकांक्षी होइन। मान्छेले पदको लागि लिप्त भएर मलाई यो उम्मेदवार चाहियो, मेरो काम, मलाई यो पद चाहियो, म यहाँ जान्छु भनेर भन्नुभन्दा पनि समाजमा के भइराखेको छ, हाम्रो खाँचो कहाँ छ, कसलाई हामीले के गर्नुपर्छ, त्यो चाहिँ हुनुपर्छ हामीसँग। जति बेला चुनाव आयो त्यति बेला पाखुरा सुल्किने अनि अगाडि पछाडि चाहिँ दुलो पछेर बस्ने। यो उम्मेदवार हुन योग्य छु कि छुइनँ आफैमा तपाईँहरू छलफल गर्नुहोस्, आफैभित्र मनन गर्नुहोस्। जनताले तपाईँलाई समातेर अगाडि ल्याएर तपाईँ हाम्रो उम्मेदवार बन्नु पर्छ भनेर तपाईँलाई भन्न सक्ने बन्नुहोस्, होइन भने यो पार्टीको बेइज्जत गर्ने काम नगर्नुहोस्। हामीभित्र म, मेरो र नेपाली काङ्ग्रेसको सबैको अस्तित्व राख्ने र समाजलाई मूल्याङ्कन गरेर समाजले तपाईँलाई छान्ने मान्छे बन्नुहोस्। सबै दिदी बहिनी दाजुभाइ सबैजना उम्मेदवारको लागि काठमाडौँबाट नेता आउँदा च्याप्पा समातेर फोटो खिचेर पोस्ट गर्दा नेता हुँदैन। यति कुरा सबैलाई होस्।
सदस्यज्यू, प्रदेश सभापतिज्यू, ड्यासमा आसीन सम्पूर्ण पदाधिकारीहरू, जिल्लाका पदाधिकारी तथा सदस्यज्यूहरू सबैलाई हलाइदिएको आएर म यहाँ उठेको। र मेरो एउटा सुझाव के छ भने तर के क्षेत्रीय समितिले यदि यहाँहरू सबैजनामा निर्णय हुँदा मिल्छ भने मेरो नाम नपठाइदिनु। मलाई यस्तो मैले भन्न खोजेको के हो भने निर्णय गर्दै गर्दा साथीहरू बसेर सबैले ल फलानालाई चाहिँ पठाउनुपर्छ भनेर भन्नुहुन्छ भने म स्वतः छोड्न तयार छु। म भोलि चुनाव पनि लड्छु, तर सबैले म पनि जाने भन्ने हो भने मेरो पनि नाम जहाँ भए पनि राखिदिन अनुरोध गर्दछु। धन्यवाद। जय सभापतिज्यू, दिनुभयो। यहाँहरू सबैलाई थाहा छ, म पक्का विश्वकर्मा समानुपातिकमा म त साँच्चै कामको मूल्याङ्कन भएको मान्छे रहेछु भनेर पक्का परेर जिल्ला परेको मान्छे। हजुरहरू सबैलाई थाहा छ। मलाई कस्तो लाग्यो भने त्यो पार्नुपर्छ भनेको थिइनँ होला सायद। यहाँ बस्ने नेताहरूलाई पनि केन्द्रको नेताहरूमाथि मेरो ट्रस्टै थिएन, तर मेरो नाम आउँदै गर्दा म पक्कै परेँ, पक्कै परेँ। हाम्रो पार्टीमा कामको मूल्याङ्कन असाध्यै हुँदो रहेछ भनेर मैले त्यसरी विश्वास गरेको मान्छे, मैले त्यत्रो आश गरेर नाम दिएको मान्छे पनि होइन। चौरासीमा मेरो नाम, यो नाम देख्दै गर्दा चौरासीमा यो नाम पहिला पनि आएको थियो भन्नुहुन्छ भन्ने आशले मात्रै मैले पठाएको थिएँ, तर ठ्याक्कै पता हजुरहरू सबैलाई थाहा छ। अनि चार दिनमै जिल्ला परेको मान्छे त्यसै गर्दा होस् भन्ने चाहन्छु। यति भन्नु।
म चाहिँ सम्बोधन चाहिँ गरिनँ, सबैले क्षमा दिनु होला। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अग्रज नेताहरू, मेरो पनि समानुपातिकमा बिचरा वर्ग भएको हुनाले नाम पनि जाओ। म चाहिँ एउटा 2046को आन्दोलनदेखि निरन्तर रूपले रिक्सा चलाएर पनि अहिले सवारी चलाउँदैछु र मेरो भनाइ के छ भने सुतिला होइन, मुखिला होइन, जुत्ता पालिस गर्ने होइन, जनताको काम गर्ने नेता चाहियो र जनतासँग भिजेको नेता चाहियो हामीहरूलाई। किनभने कुनै पनि नेता आउँदा पनि, कुनै पनि जनता आउँदा पनि सबैको कुरा सुन्ने मान्छे चाहिँ हाम्रो आउनु पर्यो, राम्रो आउनु पर्यो। रह्यो कुरो एउटा के भने जित्ने मान्छेलाई नेपाली कङ्ग्रेसले उहाँहरूलाई टिकट दियोस् भन्ने शुभकामना सहित धन्यवाद। जय नेपाल।
मैले पनि सङ्घको समानुपातिकतर्फ नाम प्रस्ताव गरेको छु। हामी जेनजीहरू धेरै बोल्छौँ, काम गर्छौँ। सबैलाई मेरो नाम सिफारिस गरेकोमा सहयोग गरिदिनु धन्यवाद। नाम पाण्डवलाल चौधरी।
नामहरू बन्द सूचीमा जानुपर्ने हुन्छ र यो 165 क्षेत्रबाट यसरी नै नामहरू त्यहाँ जान्छन्। अहिले म कहाँ नाम दिँदैछु र म कुन समुदायबाट दिँदैछु भन्ने कुरा पहिला हामीले हेर्दा मानौ म छेत्री बाहुन खस आर्यबाट मैले आज उम्मेदवारी दिएँ भने यो क्षेत्रबाट हामी 10 जना खस क्षेत्रबाट खस आर्यबाट पऱ्यौँ भने 165बाट आउँदै गर्दाखेरि त्यो नामको कलेक्सन एकपल्ट सम्झेँ, 150-200 भयो, बढी भयो। 165 भनेपछि कति भयो होइन, 1600 जति भयो, 10 जनाको हिसाबले मैले 1600 मान्छे भयो। 1600बाट बन्द कतिजना दिदी 10 जनाले पाउँछन् देशभरिमा? 9देखि 10। अहिलेसम्मको भोटको ट्रेन्डलाई हेर्ने पौडिने हो भने 9देखि 10 जना पाउँदो रहेछ।
समानुपातिकमा कति मत आउँछ नि?
मैले बुझाएकै खालि नबुझेर पनि होइन, स्मरण मात्रै गराएको। अनि 1600बाट
हो थाकिसके। अब सबै हामीलाई नेता हुनु छ। अहिले देख्नु भएन त कसैको कुरा कसैले सुन्नेवाला छैन। म त्यहाँ कुरा गर्दै थिएँ, ए बाबा वार्डमा जिताउन, मेरो वार्डमा हट्दैछ। अब तपाईँ के माथि माथि कुराको नेता नेताको ठुल्ठुलो भाषण दिनुहुन्छ? आफ्नो वार्डमा जिताउनुहोस् न, मलाई मेयर चाहिएको छ, मेयर जिताउनुहोस्, वार्डमा जिताउनुहोस्। जिताउनुहुन्छ कतिवटा जिताइसकेको छौँ हामीले, त्यति राम्रो मान्छेलाई जित्नु सकाएनौँ। मेरो केटाको मसिनो थियो जितायौँ, तर अब गाह्रो छ। अनि वार्डमै जिताउनु सक्दैन, ठुल्ठुलो नेतागिरी ठुल्ठुलो भाषण गरेर मैले के हुन्छ हो? सङ्गठन गर्नै सकेनौँ, खालि के बात बात भएर सेल्फी बात मात्रै भयो। नेताको छेउमा गए, म पनि गरौँ, बुद्ध भाइको ठाउँमा गएर फोटो खिचेर सबै गरिदिउँ, तपाईँको छेउमा गएर गरिदिउँ, नेता भइहाल्छु। त्यस्तो नगर्नु क्या। ठुलोलाई अलिकति अस्ति गाली गरेँ मैले नानीहरू भाइहरूले, ए बाबा बुढापाका भइसकेपछि तिमीहरू वृद्धाश्रम पुर्याउने विवादले गर्दा यस्तो छ कि यो कुरा छँदैछ, हुँदैछ हाम्रो कुरो, राजनीति यही हो, तपाईँहरू जानु गर्नु, तर आफ्नो वार्डलाई कसरी जिताउनुहुन्छ, आफ्नो मेयर पदमा कसरी गर्नुहुन्छ, विकास भनेको त्यही हुन्छ, सङ्गठनमा त्यही हुन्छ। बस, धन्यवाद।
यहाँ दुईटा कुरा महत्त्वपूर्ण कुरा छ। एउटा कुरा के हो भने हाम्रो जनाधार कसरी बगिरहेछ, हाम्रा पुराना कार्यकर्ताहरू के गरिरहेछन् र नयाँ पुस्ता नयाँ युवाहरूको माग के हो र आगामी दिनमा हाम्रो रणनीति के हुनुपर्छ भन्ने मुख्य विषयवस्तु यो आजको घोषणासँग जोडिनुपर्छ। हामीसँग दुई तिनवटा एकदम जटिल परिस्थिति खडा भएको छ। एउटा यो निर्वाचनको कुरा भयो, दोस्रो हाम्रो महाधिवेशनको कुरा भयो। सर्वप्रथम जो जसले उम्मेदवार यहाँ घोषणा गर्नुभएको छ, तपाईँहरूको वडामा वडा सभापतिसहित सिमोटी र क्षेत्रीय प्रतिनिधिहरू निर्विरोध गराउन सक्नुभयो भने तपाईँहरू चुनावमा अगाडि बढ्न सक्नुहुन्छ र चुनाव बलियो भएर जान्छ। तलैदेखि विवाद भएर गयो भने यसले चाहिँ राष्ट्रिय स्तरमा पनि भोलि चाहिँ यो चुनावलाई असर पर्न सक्छ। यी दुईटै कुरा एकै ठाउँ जोडिएको हुनाले एकदम गहन भएर यो महत्त्वपूर्ण कुरा हो, यो खेलाँची कुरा होइन, किनभने यो एउटा सानो कुराले भोलि चाहिँ गाउँदेखि राष्ट्रिय स्तरसम्म असर गर्छ। जुन हामी प्रत्येक वडामा चुनाव वडा स्तरीय अब नजिकै स्थानीय चुनाव आउँदैछ, त्यसलाई पनि असर गर्छ। त्यसले गर्दा यस्ता सामान्य कुराहरूमा जो नेतृत्ववर्ग अहिले जो जो उम्मेदवार घोषणा गर्नुभएको छ, तपाईँहरू सबै नेता र इच्छा राख्ने अन्य व्यक्तिहरू पनि भोलि प्रदेशमा होला, राष्ट्रिय सभामा होला, उहाँहरू सबै नेता। उहाँहरूको भूमिका भनेको कुरा सबैलाई समान दृष्टिकोण हेरेर काङ्ग्रेसलाई एक ढिक्का पार्नेतिर हामी लागौँ, यो मेरो सुझाव हो। र यहाँहरू सबैको यो समानुपातिकमा अप्रत्यक्षमा नाम पठाउनु भएको छ, जितको अग्रिम शुभकामना र तपाईँहरू पर्नुहोस् भन्दै मेरा भनाइहरू यहाँ अन्त्य राख्छु। धन्यवाद।
सरिता दिदी र सदेश भाइ, म एउटा उहाँहरूलाई के भन्छु भने तिनजनामा एकजनाले टिकट पाउने नै हो, पछि दुईजनाले नपाएको अवस्थामा तपाईँहरूले पाएको उम्मेदवार सँगसँगै हिँड्नु पर्यो। उहाँको मञ्चमा दुईजना देखिनै पर्छ चुनावभरि। त्यो प्रण तपाईँहरूले गर्नुहोस्। भोलि एकजनाले टिकट ल्याइसक्दा दुईजनाले जो आयो सन्चो छैन नभनिदिनु होला। त्यतिखेर हामी कार्यकर्ताहरूले तपाईँहरूलाई गर्ने, हामी सङ्गठनले गर्ने, तपाईँहरूलाई हामी सुझाव दिन चाहन्छौँ। यो चाहिँ ख्याल गर्नुहोस् है, तिनजनामा एकजनाको त टिकट पक्कै हो, दुईजनाले जो आएछ नभनिदिनु। मञ्चमा जुनसुकै कार्यक्रममा दुईजना उभिएको हुनैपर्छ। सदेश भाइले टिकट ल्याउनु भने सरिता दिदी, छत्र दाई सदेशलाई बोकेर सँगसँगै हिँड्नुहोस्। दिदीले पाउनुभयो सदेश भाइ र छत्र दाई सँगसँगै उहाँसँग हिँड्नुपर्छ। दाईले पाउनुभयो दिदी र सदेश भाइ एउटै मञ्चमा देख्नु पर्यो हामीले। त्यो मेरो एउटा सुझाव। अर्को हाम्रो जुन महिला दिदीहरूले अहिले राष्ट्रिय सभाको के अरे समानुपातिक भन्नुभएको छ, एकजनाले पाउनुहुन्छ होला सायद, नपाउन पनि सक्नु होला सायद। पाएको खण्डमा अन्य दिदीहरूले यी उम्मेदवारले सँगसँगै तपाईँहरूको साथमा हामीले देख्न पाउँ। जय नेपाल।
उहाँले के भन्नुभयो भने सबैलाई इङ्गित गरेर तपाईँको वार्ड जित्छ कि जित्दैन भनेर हामीलाई स्मरण गराउनु। हामी यहाँ सङ्घका प्रत्यक्ष समानुपातिक सांसद माग्दै गर्दा हाम्रो वार्डको हैसियत के छ, तेरो वार्डमा के गर्दैछस् भनेर उहाँले हामीलाई फर्काएको, सम्झाएको। अनि सांसद माग्ने योग्यता तैँले बनाइस् कि बनाइनस् पनि भने हो क्या। त्यो कुरा चाहिँ सानो भन्नुभयो, छोटो पनि भन्नुभयो, माइकमा पनि भन्नु भएन, तर गम्भीर कुरा चाहिँ उहाँले भन्नुभयो। यसलाई चाहिँ हामीले मूल मन्त्र मान्नुपर्छ। उहाँ महाधिवेशन प्रतिनिधि एकैपल्ट आउनुभयो, फेरि म त जानु भन्दैछु, के गर्नुहुन्छ थाहा छैन, तर उहाँले अनुभव भन्नुभएको हो कि। त्यस कारणले यसलाई एकदमै सहृदय हामीले लिनुपर्छ र आज उम्मेदवार हुने साथीहरूले पनि खास गरिकन मेरो वार्ड के छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ। र अहिले सीतारामजीले भन्नुभयो सँगै हिँड्नुपर्छ, एकदम सँगै हिँड्नुपर्छ र उम्मेदवार हुनेले सँगसँगै एउटा मुटु पनि बनाउनुपर्छ। तेरो विरुद्धमा तेरै कार्यकर्ताले उल्टो छाप हानेर ढोङ्ग्रामा हाल्दा पनि त रुन पाउँदैनस् है, त रुनु हुँदैन भन्ने चाहिँ दिमाग बनाउनुपर्छ। गर्छ नि हाम्रा कार्यकर्ताले यो चाहिँ हाम्रो कार्यकर्ताले गर्छ। त्यतिको हृदय चाहिँ बनाउनु सक्नुपर्छ। मैले चाहिँ भोगेको कुरा भनेको, हामीले रुने रिसाउने छुटै छैन, उम्मेदवार भएर रुन पाइँदो रहेन रहेछ। मैले भर्खर यो आलो आलो भएकोले भनेको, दाइहरूले त बिर्सिनु भयो होला, अलिक पुरानो पुरानो भएकोले मैले आज मौका परेकोले मात्रै भनेको। हामी त रुन पनि पाइँदो रहेछ। घरमा गएर रोयो भने परिवारले चाहिँ यो त मनोबल गिराएछ भन्छ, बाहिर रोयो भने कार्यकर्ताले रुन्छ रहेछ भन्छ। कहाँ रुने, रुनै पाइएन। तर मलाई रुन मन थियो यसपालि कार्यकर्ताले गरेको हकिकत हेरेर, दिएको दुःख सम्झेर, सबैले त होइन, तर केहीले यति दिनुभयो त्यसको हिसाबै गर्न सकिँदैन। त्यसकारण म आज एउटा प्रण गर्छु र सबैलाई प्रण गर्न म अनुरोध पनि गर्छु, आउँदो चुनावमा यस्तो चाहिँ कसैले पनि नगर्नु। यदि गर्छौँ भने यस्तो हलभित्र बस्ने उसको नैतिक अधिकार पनि हुँदैन। यो मन्दिर पवित्र हो, काङ्ग्रेसको पवित्र मन्दिर हो। यहाँ बसेर बाहिर गएर निस्केर आफ्नै उम्मेदवारलाई उल्टो छापेर ढङ्ग्रामा हाल्ने अनि फेरि यही मन्दिरमा धाइराख्ने हो भने त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ स्वाभाविक होइन, अस्वाभाविक कुरा हो। मैले सीतारामजीको कुरालाई प्रसङ्ग मात्रै जोडेको, तर पनि म एउटा क्षेत्रीय सभापति भएको नाताले उत्तरदायित्व समितिमा पनि 74मा उठ्दाखेरि पनि म संयोजक भएर काम गरेँ। 79मा आफै पनि उम्मेदवार भएँ। त्योभन्दा अगाडि पनि दाइको चुनावमा मैले संयोजक भएर काम गरेको थिएँ। चुनाव लड्न हाम्रो क्षेत्रमा निकै गाह्रो छ, तर जित्ने आधारहरू बहुत धेरै छन्। यदि अब कसले टिकट लिएर आउनुहुन्छ, उहाँलाई हामी बसेर अनुभव सेयर गर्छौँ र सँगै साथ लिएर जाने वचन पनि गर्छौँ। यो क्षेत्र जित्न सक्ने सम्भावना भएको क्षेत्र हो। यसमा केही कुराहरू हामीले मिलाउनु छ, मिलाउन सक्ने कुरा छ, नसक्ने कुरा केही पनि छैन, मिलाउन सक्ने कुरा छ। तथापि त्यो पुस्ताको प्रतिनिधित्व गर्दै त्यहाँ जान्छु भनेर हिम्मत गरेर आउनुभएको छ। तपाईँले यो पुस्तालाई राजनीतिमा आउने जुन वातावरण आज हिजोको जेनजी आन्दोलनले पनि गर्यो र आज केन्द्रको निर्णयले पनि गरेको छ, त्यस कारणले गर्दा तपाईँहरूको आफ्नो राजनीतिक यात्रा राम्रो बनाएर जानुहोस्, यो शुभकामना। र सम्पूर्ण नाम आज आउनुहुने सम्पूर्ण उम्मेदवारहरूलाई क्षेत्रको तर्फबाट विशेष विशेष अग्रिम शुभकामना सहित हामी क्षेत्रको तर्फबाट तपाईँलाई बधाई ज्ञापन गर्दछौँ। र एउटा सूचना म तपाईँलाई जानकारी गराउन चाहन्छु। आदरणीय दाई उद्धव थापा जिल्ला सभापति भएको बेला उहाँले एउटा अभियान चलाउनु भएको थियो। हाम्रो जिल्लाभरि शहादत प्राप्त गरेका शहीदहरूको प्रतिष्ठान बनाउने एउटा उहाँले अभियान चलाउनु भयो। त्यो अभियानको अन्तिम शहीद उदयकान्त राजवंशी, जो हाम्रै क्षेत्रको गारामुनि 9 नम्बर वार्डमा हुनुहुन्छ, उहाँ बितेर जानुभयो। उहाँलाई शहीद बनाइएको थियो। हाम्रो पार्टीको तर्फबाट समाजको लागि, लोकतन्त्रका लागि, राष्ट्रियताको लागि लड्ने सवालमा त्यति बेलाका क्रूर शासकले उहाँको हत्या गरेको थियो र उहाँलाई पार्टीको तर्फबाट त्यति बेला हामीले त्यसको आन्दोलनकारीहरूले त्यति बेला शहादत प्राप्त भएको थियो। त्यसैको सम्झना स्वरूप हामीले त्यहाँको परिवारसँग सल्लाह गरेर 15 धुर जमिन उहाँको नाममा प्रतिष्ठान दर्ता गरेर त्यो प्रतिष्ठानको सम्पूर्ण भौतिक निर्माणका कामहरू तयारी गरिसकेको छौँ। यहाँ भएका धेरै आदरणीय व्यक्तित्वहरू चाहिँ त्यसको प्रतिष्ठानको सदस्य हुनुहुन्छ र त्यो प्रतिष्ठान उद्घाटन गर्ने चरणमा डेट पनि फिक्स भइसकेको सन्दर्भमा चाहिँ जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनमा फेरि त्यो भवन चाहिँ आक्रमणमा पर्यो र त्यहाँ केही क्षतिहरू भयो। त्यसको अहिले पुनर्निर्माण गर्ने काम हामी गरिराखेको छौँ। आदरणीय धेरै दाताहरूले त्यसमा राम्रो आर्थिक सहयोग गर्नुभएको छ र त्यो उद्घाटन र शालिक अनावरण कार्यक्रम हामीले आउँदै गरेको पुस 4 गते म त्यो प्रतिष्ठानको अध्यक्ष भएको नाताले मलाई जिल्ला पार्टी कार्यालयले त्यसको प्रतिष्ठानको अध्यक्ष तोकेको थियो र त्यो काम सम्पन्न भइसकेको छ। र यो आउने 4 गते शालिक अनावरण कार्यक्रम साथसाथै त्यो क्षेत्र राजवंशी समुदायको बसोबास बाहुल्य क्षेत्र भएको कारणले यो पुस महिना भक्काको बढी सिजन, भक्का दिवसहरू मनाइराख्ने, भक्का हाम्रो मौलिक पहिचानको रूपमा अहिले हामीले प्रमोट गरिराखेको सन्दर्भमा भक्का महोत्सव सहित शालिक अनावरण कार्यक्रम रहेको हुनाले सम्पूर्ण 11 बजे 4 गते सम्पूर्ण आदरणीय व्यक्तित्वहरू त्यो कार्यक्रममा उपस्थितिको लागि म प्रतिष्ठानको अध्यक्षको तर्फबाट र नेपाली काङ्ग्रेस झापा 2 क्षेत्रीय सभापतिको तर्फबाट विशेष अनुरोध गर्न चाहन्छु। र यदि तपाईँहरूले अन्य साथीहरूलाई पनि यो सूचना सम्प्रेषण गरिदिनु हुनका लागि नगर, गाउँ, प्रदेशका सभापतिज्यूहरूलाई पनि विशेष अनुरोध गर्दै अब यहाँ हामी बैठकको अन्तिम चरणमा आइसकेको छौँ र बाँकी कार्यक्रम सञ्चालनको लागि म सचिवज्यूलाई अनुरोध गर्दछु।
सङ्कलनको कार्य सम्पूर्ण गरिसकेका छौँ र सभापतिले सहजीकरण गरिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनको लागि कोशी।
2 का सभापति क्षेत्र नम्बर 2, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू मन्त्री प्रमुख अतिथि स्वर्गीय सत्या प्रसाईज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, मैले एकमुष्ट सम्बोधन गरेँ। र आज क्षेत्र नम्बर 2 को आगामी फागुन 21 गतेको निर्वाचनको लागि प्रत्यक्ष तौरमा सिफारिस हुनुहुने आदरणीय डाक्टर तीर्थबहादुर झापा प्रसाईज्यू, पार्टीको सदस्यलाई पनि उहाँहरूलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु। र समानुपातिक तर्फबाट नाम सिफारिस हुनुहुने सम्पूर्णलाई बधाई ज्ञापन गर्न म चाहन्छु। म दुई तिनवटा कुरा गर्न चाहन्छु, म लामो कुरा गर्न चाहदिनँ। हामी अब दुईवटा जिम्मेवारीमा छौँ अहिले नेपाली काङ्ग्रेस। एउटा फागुन 21 गतेको निर्वाचनलाई हामीले अत्याधिक रूपबाट हाम्रा उम्मेदवारहरूलाई विजय बनाएर चाहिँ ल्याउने एउटा हाम्रो जिम्मेवारी रहेको छ भने यो पुसको मसान्तमा 26 देखि 28 सम्म हुने महाधिवेशनलाई सफलताका साथ सम्पन्न गर्नुपर्ने दोस्रो जिम्मेवारी हाम्रो रहेको छ। त्यसले गर्दाखेरि यो जिम्मेवारीमा हामी सबैले इमान्दारिताका साथ लागेनौँ भने, हामी सबै जवाबदेही र यो जिम्मेवारीप्रतिको हामीले दायित्व निर्वाह गर्ने काम गरेनौँ भने यो अभियान सफल हुँदैन। हामीले भन्ने गरेका छौँ कि नेपाली काङ्ग्रेस 7 सालदेखि नै यो मुलुकको निमित्त, लोकतन्त्रको निमित्त, जनताको अधिकारको निमित्त सङ्घर्षशील छ। विभिन्न समयमा आन्दोलन गर्दै आएको छ। हाम्रा आदरणीय अग्रजहरू शहीद बन्दै आउनुभएको छ, कति जेलमेल हुनुभएको छ, कतिको सर्वोच्च भएको छ, कति घाइते अपाङ्ग हुनुभएको छ। यही पार्टीमा काम गर्ने समयमा र पटक पटक पार्टीले आन्दोलन गर्दै आउँदाखेरि यस्ता खाले समस्याहरू, यस्ता खाले चुनौतीहरू हामीले सामना गर्दै आएका छौँ। र हरेक चुनौतीको सामना नेपाली काङ्ग्रेसको अगुवाईमा भएको छ। हरेक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। र नेपाली काङ्ग्रेस यो देशको निमित्त एउटा जिम्मेवार पार्टी हो, हामीले यसरी बुझ्नुपर्छ। अरू पार्टी जस्तो होइन, च्याउपुरी जस्तो अहिले पार्टीहरू भएका छन्। अहिले निर्वाचन आयोगको डेटा हेर्ने भने 143वटा चाहिँ पार्टीहरू दर्ता भएका छन्, अहिले चुनावमा जान तयारी भएका छन्, नाम सिफारिस गर्दैछन्। तर त्यो हैसियतको पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस यो देशको एउटा जिम्मेवार पार्टी हो। यो देशको जिम्मा नेपाली काङ्ग्रेसले लिएको छ। यो कुरा स्वयं हामी विद्यार्थी हुँदाखेरि जननायक विश्वेश्वर प्रसाद कोइरालाको सामिप्यमा बसेर हामीले काम गर्ने मौका पायौँ। उहाँले पटक पटक भन्ने गर्नुहुन्छ कि नेपाली काङ्ग्रेस पार्टी मात्र यो देशको जिम्मेवार पार्टी, नेपाली काङ्ग्रेस पार्टीले मात्र यो देश र जनताको निमित्त काम गर्छ र अरू पार्टी म पार्टी मान्दिनँ पनि जान्दैन भन्नुहुन्थ्यो। आज त्यही कुरा व्यवहारमा हामीले देखिराखेका छौँ। त्यसैले गर्दा यो दुईटा जिम्मेवारी जो अहिले हाम्रो काँधमा आएको छ, हामी जिम्मेवार भएनौँ भने यो जिम्मेवारीबाट हामी पन्छिन्छौँ। यो पन्छिनु भनेको चाहिँ फेरि काङ्ग्रेस मात्रै पन्छिने होइन, यो देश पनि पन्छिन सक्छ, जनता पनि पन्छिन सक्छ। अहिले देशको अवस्था अत्यन्तै जटिल छ, देशको अवस्था अत्यन्तै अहिले शोचनीय छ। हरेक षड्यन्त्र बोकेर, हरेक ताना ताना बुनेर अहिले नेपाललाई असफल राष्ट्र बनाएर विभिन्न बहानाबाट विदेशी सेनाहरू प्रवेश गर्ने एक प्रकारको डिजाइन अहिले हाम्रो पछाडिबाट भइराखेको छ। र यसलाई चिर्ने, यसलाई अन्त गर्ने भनेको चाहिँ निर्वाचन नै हो र हाम्रो पार्टीको अधिवेशन नै हो। अधिवेशनबाट हाम्रो बन्ने नयाँ नेतृत्वले काङ्ग्रेसलाई हाँक्ने, काङ्ग्रेसले अहिले सरकारलाई, देशलाई हाँक्ने, जनतालाई हाँक्ने हो र यो चुनौतीलाई अन्त गर्ने काम नेपाली काङ्ग्रेसले मात्रै गर्छ। यो तपाईँहरूले बुझे हुन्छ, यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्। र अहिले देश जुन सङ्कटमा फसेको छ, जुन सङ्कटमा परेको छ, यसको अन्त भनेको निर्वाचन नै हो। किन निर्वाचन भन्नुहुन्छ भने निर्वाचन भयो भने प्रतिनिधि सभा बिउतिन्छ, प्रतिनिधि सभा बिउतेपछि संविधान क्रियाशील हुन्छ।
अहिले देशको संविधान हामीले ल्याएको संविधान हो। अहिले यो देशको संविधान अर्धमृत अवस्थामा छ अथवा आधी बाँचेको छ, आधी मरेको छ। आधी बाँचेको संविधानलाई राष्ट्रपतिले समातेर बसिरहेको छ। कहिलेसम्म त्यो आधी मरेको संविधानलाई राष्ट्रपतिले बचाएर बचाउने हो? उहाँको पनि अब बसको त्यो अवस्था हामी देखिराखेको छैनौँ। त्यसैले यो कुरालाई उहाँलाई बल पुर्याउनुको निमित्त, संविधानलाई जीवित बनाउनको निमित्त, संविधानलाई पुनः क्रियाशील बनाउनको निमित्त एउटै मात्र विकल्प भनेको यो फागुन 21 गतेको निर्वाचन। कुनै पनि हालतमा यो फागुन 21 गतेको निर्वाचन सफल बनाउनुपर्छ र हाम्रा पार्टीका उम्मेदवारहरूलाई, नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई अत्याधिक रूपमा त्यहाँ विजय बनाउनुपर्छ र गाउँदेखि प्रतिनिधि यो के अरे समानुपातिकदेखि सङ्घसम्म हाम्रा उम्मेदवारहरूलाई चाहिँ बहुमतले जिताउनुपर्छ। त्यो गर्न सक्यौँ भने मात्र संविधान क्रियाशील हुन सक्छ, होइन भने संविधानको नामबाट, बहुदलको नामबाट, लोकतन्त्रको नामबाट मखुन्डो भेटेर आएका पार्टीहरू हामीले देखिराखेका छौँ। अहिले छेपारो जस्तो रङ फेरेर पार्टीका नाम बदलेर अहिले पनि के अरे राष्ट्रिय राजनीतिमा पहिचान र पहुँच बनाउने विभिन्न हामीले खेल देखिराखेका छौँ। उसलाई न देशको माया छ, न पार्टीको माया छ, न लोकतन्त्रको माया छ, न जनताको माया छ। यदि माया छ भने नेपाली काङ्ग्रेसले मात्रै छ, त्यो भनेको हामी नेपाली काङ्ग्रेसले इतिहासदेखि अहिलेसम्म देश र जनताको लागि के गर्छ नेपाली काङ्ग्रेसले गरेको छ। त्यसले गर्दाखेरि हामी गम्भीर हुनु जरुरी छ, हामीमा एकता हुनु जरुरी छ। अब हिजो के थियो हामीमा त्यो कुरो बिर्स्यो। हिजो हामीमा मनमुटाव थियो होला, हिजो हामीमा कोही कसैलाई चित्त बुझेको थिएन होला, मन दुखेको थियो होला, के भएको थियो होला, त्यो थियो भने पनि अस्ति यो भाद्र 23-24 गते भएको जेएनजी आन्दोलनबाट भएको यो आगजनीबाट त्यो त्यहीँ खरानी भएको छ, सकिएको छ। अब हामीभित्रको अन्तर्द्वन्द्व, हामीभित्रको विभेद, हामीभित्रको अनेकता जे छ त्यो सकिएको छ। अब खरानीबाट माथि उठेर हामी हिँड्नुको विकल्प छ। हामी हिँड्दाखेरि हामीमा एकताको विकल्प छ। अब काङ्ग्रेसमा एकता भएन भने हामी पनि रहँदैनौँ, त्यो कुरो तपाईँहरूले बुझे हुन्छ। त्यसले गर्दा अहिले हामीलाई हाम्रो अस्त्र भनेको, हाम्रो शक्ति भनेको, हाम्रो सबै कुरो भनेको काङ्ग्रेसको एकता हो। हामी सबैले बिर्सेर, हाम्रा कुराहरूलाई बिर्सेर अब हामी एक भएर अगाडि बढ्नु जरुरी छ। त्यसले गर्दाखेरि म एउटा कुरो यहाँ भन्न चाहन्छु। अहिले खयन दाइले भनेको कुरा मैले पनि माग गरेको थिएँ, सीताराम भाइले भनेको कुरा पनि मैले त भोगेकै हो, त्यो पनि मैले माग गरेको थिएँ। हाम्रो यहाँ के छ भनेदेखि उम्मेदवारकै कुरा गरौँ, एकजनाले टिकट पायो भने नपाउने मिलेर आफ्नै साथीलाई हराएको त्यो प्रमाणै छ। अब हामी टिकट माग्ने थुप्रै हुन्छौँ, एकजनाले पाउँछ, अनि नपाउने त्यो मिलेर त्योलाई हराएको, यो कहीँ टाढा जानु पर्दैन, हामीभित्रै छ। अब त्यस्तो हुनु भएन। सीताराम भाइले त्यो कुरो गर्नुभयो। खोइ सीताराम भाइ निस्किसक्नुभयो काङ्ग्रेस आफ्नो कुरा भन्ने अनि हिँडिहाल्ने। त्यसले गर्दाखेरि यसपालि अघि सेक्यु सरले भनिसक्नु भएको छ, त्यस्तो मानसिकता राख्ने, त्यस्तो नैतिकता राख्ने काङ्ग्रेस वास्तवमा काङ्ग्रेस हो भनेर यहाँभित्र पस्ने उसलाई त्यो नैतिकताले दिँदैन। अबको दिनमा हामी हेर्नुहोस्, म एउटा कुरा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले कहीँ चुनाव हार्दैन, देशैभरि कहीँ चुनाव हार्दैन। हार्दाखेरि काङ्ग्रेसको कारणबाट काङ्ग्रेस चुनाव हार्छ, जित्दा काङ्ग्रेसकै कारणले जित्छ। हामी कमजोर भएर कहीँ चुनाव हारेको होइन, हाम्रो प्रतिपक्षी बलियो भएर हामी चुनाव हारेको होइन, हामी आफ्नै कारणले चुनाव हारेको। त्यो कारण सबैले छातीमा हात राखेर सम्झौँ, महसुस गरौँ। हामीभित्रै त्यो प्रश्न आइहाल्छ। त्यसले गर्दाखेरि अब भोलिका दिनमा त्यस्तो हुँदैन। हाम्रो उम्मेदवारलाई इमान्दार साथसँग हामीले जिताउने कुरामा हामी लाग्नुपर्छ। यो भनेको मुलुकलाई जिताउने कुरा हो। अहिले हाम्रा उम्मेदवारलाई जिताउने भनेको मुलुकलाई जिताउने कुरा हो। हामीले मुलुकलाई जिताएन भने मुलुक असफल राष्ट्र हुँदैछ, त्यो धेरै टाढा पनि छैन। त्यसो गर्दा हामी त के हुन्छ भने रैती जस्तो भएर भोलि बस्नुपर्ने दिन आउँछ। अहिले हेर्नुहोस् त, असफल राष्ट्र भएका देशहरू दशमा हेर्नुहोस् त, अहिले सुडानमा त्यहाँका शान्ति सेना र त्यहाँका जनता एक चाक खानको लागि लापा खेलिराखेका छन्। त्यस्तो अवस्था भोलि यो नेपाल बन्दैछ, बनाउन खोजिँदैछ। यो कुराको निमित्त हामी मध्येबाट जिम्मेवार पार्टी हो, नेपाली काङ्ग्रेस मध्ये जिम्मेवार हामी हौँ। त्यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि अर्को खयन दाइले भन्नुभयो, अब हामी त उम्मेदवार बन्दैछौँ यहाँ, नाम सिफारिस गऱ्यौँ, तर भोलि हामी वार्ड जित्न जित्दैनौँ। वार्ड जितेन भने हामी पार्टी जित्दैनौँ। शक्ति भनेको हामी त्यही वार्डमा छ। म हिजो सभापति हुँदाखेरि मैले नेपाली काङ्ग्रेस सङ्गठनलाई वार्ड केन्द्रित कार्यक्रम गरेको थिएँ। बीपी जयन्ती, बीपी स्मृति सभा, पार्टीका नेताहरू कोही आउँदै गर्दाखेरि गाउँको वार्ड वार्डमा लगेर नेताहरू लगेर त्यो जिल्लामा हुने काम, बिर्तामोडमा हुने कार्यक्रम गाउँको वार्ड वार्डमा गराउँदै हिँडेको। त्यसले गर्दाखेरि काङ्ग्रेस यो लोक बलियो भयो, सङ्गठित हामी भयौँ। म जिल्ला विकास संयन्त्रमा बसेर काम गरेँ। गाउँ गाउँमा महिलादेखि लिएर आदिवासी जनजाति लक्षित वर्गदेखि लिएर बाटो पुल करोड खानेपानी सिँचाइ हरेक योजनाहरू गाउँ गाउँमा बाँडेर काङ्ग्रेसलाई सङ्गठनको पाटोबाट हामीले सङ्गठित बनाएका थियौँ। अघि क्षेत्रीय सभापतिले आह्वान गर्नुभयो 4 गते उत्तरकान्त राजवंशीजी 28 सालमा उहाँको हत्या गरिएको हो। किनकि उहाँ काङ्ग्रेस भएको नाताले उहाँलाई हत्या गरियो। उहाँको शालिग हामीले बनाएका छौँ, त्यसको उद्घाटन हुँदैछ। म सभापति हुँदाखेरि हाम्रा त्यस्ता अग्रजहरू जस्तो 28 सालमा हत्या भएका भुटन चौधरी, उहाँको हामीले शालिग बनायौँ, प्रतिष्ठान बनाएर हामीले उद्घाटन गरेर अहिले त्यो के अरे संसदीय वार्ड नम्बर 10 को माताहतमा त्यो सञ्चालन भइराखेको छ। उत्तरकान्त राजवंशीको अब हाम्रै साथी सभापति हुँदैछ। हामी त्यो बेलामा हत्या भएका हाम्रा धेरै अग्रज हुनुहुन्थ्यो, हामीले सबैको गर्न सकेका छैनौँ। मैले के सोचेको थिएँ भने म पछिको आउने नेतृत्वले त्यो कुरालाई पनि अगुवा गरेर फेरि पनि बाँच्ने हाम्रो अग्रजहरूको एउटा पहिचान हुने काम हुन्छ भन्ने सोचेको थिएँ। सायद होला पनि, हुन बाँकी छ अब। त्यसै गरी माओवादी द्वन्द्वकालमा हत्या भएका हाम्रा 3जना हाम्रा अग्रजहरू शहीदहरू श्यामसुन्दर यादव खजुरगाछी, उहाँको शालिग तयार भएको छ, प्रतिष्ठान तयार भएको छ। अहिले त्यहाँ महिलाहरूले चाहिँ त्यहाँ कार्यक्रम गर्नुहुन्छ, विभिन्न कार्यक्रमहरू त्यो श्यामसुन्दर यादवको शालिगभित्र त्यहाँ सामुदायिक भवन बनाएछौँ, त्यहाँ कार्यक्रम हुन्छ। त्यहाँ प्रतिपक्षका मान्छेहरू पनि आउँछन्, महिला दिदीहरू आउँछन्, यहाँ त काङ्ग्रेसको साथी रहेछ भन्छन्। त्यसले एउटा सङ्गठनलाई ऊर्जा दिइराखेको छ। त्यसै गरी रामबहादुर आचार्य, उहाँको पनि अहिले हामीले सुनवाईमा जहाँ हत्या भएको थियो, जसको जहाँ हत्या भएको थियो त्यही ठाउँमा हामीले शालिग र प्रतिष्ठान बनाएर नेपाली काङ्ग्रेसको एउटा पहिचान र सङ्गठनलाई एउटा ऊर्जा भर्ने काम हामीले गऱ्यौँ। त्यसै गरी हाम्रो अग्रजहरू तुषार आनन्दको शालिग र प्रतिष्ठान बनाएका छौँ हामीले। त्यसै गरी सिके परसाईको अगुवाई यो शालिग बनेको छ, प्रतिष्ठान बनेको छ। यसको अगुवाई त कृष्ण धारावासीले गर्नुभयो। पछि उहाँले म सभापति हुँदैखेरि यो हामीलाई हस्तान्तरण गर्नुभएको छ, नेपाली काङ्ग्रेस झापा जिल्लालाई हस्तान्तरण गर्नुभएको छ। हाम्रो माताको शालिग छ, शहीद राजन गिरीको शालिग छ त्यहाँ, हाम्रो उमा बहिनीको संयोजकत्वमा त्यो शालिग हामीले बनाएका छौँ त्यहाँ। त्यो हाम्रो सम्पत्ति हो। अथवा नेपाली काङ्ग्रेससँग जोडेका आदरणीय अग्रजहरू शहीदहरू भोलि पार्टीको लागि काम गर्दै गर्दाखेरि शहादत प्राप्त गरेका योगदान पुर्याएका अग्रजहरूलाई हामीले सम्झिने, उहाँहरूको इतिहासलाई जगेर्ना गर्ने, उहाँहरूलाई चाहिँ हामीले समाजमा के अरे उहाँहरूको योगदानबाट समाजमा काङ्ग्रेस निर्माण गर्ने काम हामीले गरेका थियौँ। आज हामी त्यो कुरामा सफल भएका छौँ। त्यसले गर्दाखेरि हामीले भाषण गरेर मात्रै के अरे बैठक मिटिङ गरेर मात्रै नहुँदो रहेछ। हाम्रो अग्रज इतिहासको जगेर्ना हामीले गर्न सकेनौँ भने हामी पछि पर्ने गर्छौँ। कि काङ्ग्रेस एउटा इतिहासले बनेको पार्टी हो, विचारले बनेको पार्टी हो। त्यसैले विचार इतिहासलाई हामीले जगेर्ना गरेर लिएर जानुपर्छ। विचार इतिहासलाई हामीले बिर्स्यौँ भने काङ्ग्रेस पनि भोलि रहँदैन, यो कुरा हामीले बुझ्न जरुरी छ। र अब आज यहाँ नाम सिफारिस भएको छ, जस्तो अहिले यहाँ नाम सिफारिस भएका व्यक्तिहरूको भोलिका चाहिँ प्रदेशको सङ्घीय निर्वाचन, प्रदेशको प्रत्यक्ष निर्वाचनमा समानुपातिकमा अनि स्थानीय तहमा नाम सिफारिस हुँदैन भन्ने कुराहरू अहिले हामीले कमिटमेन्ट गऱ्यौँ। तर यसपालि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको मङ्सिर 15 गतेको बैठकले निर्णय गरेको के छ भन्दाखेरि एक व्यक्ति एक पद मात्रै भन्ने, एक व्यक्ति एक पद होइन। र अब आज त 2 नम्बरमा त हामीले आजै कमेन्ट गऱ्यौँ, भोलि प्रदेशको प्रत्यक्ष निर्वाचन र समानुपातिकको नाम सिफारिस गर्दै गर्दाखेरि केन्द्रले यो निर्णय गर्छ। अस्ति सङ्घीय निर्वाचनमा प्रत्यक्ष र समानुपातिकमा सिफारिस भएका नामहरू यसमा चाहिँ नि गर्न पाइने छैन भनेर निर्णय आउँछ पछाडि। हामी त अहिले कमिटमेन्ट गरेका छौँ, अब त्यो दोहोरिँदैन। एउटा व्यक्ति राष्ट्रसभा पनि पुगेको छ, समानुपातिकमा पनि पुगेको छ, प्रत्यक्ष पनि पुगेको छ, तल गाउँपालिका अध्यक्ष हुनु पुगेको छ, नगरको मेयर पनि हुनु पुगेको छ, होइन? अब यो प्रथाले वास्तवमा के भइदियो भनेदेखि पार्टीभित्र यसले चाहिँ कमजोर, हामीलाई नै कमजोर बनायो, काङ्ग्रेसलाई नै कमजोर बनायो।
त्यसले गर्दाखेरि सबैले अब दुःख गरेका काङ्ग्रेसहरूले सबैले अवसर पाउनुपर्छ, मौका पाउनुपर्छ भनेर काङ्ग्रेसले जुन विचार राखेर जुन निर्णय गरेको छ, आज तपाईँहरूले समर्थन गर्नुभयो। त्यो अनुरूपले आफ्नो कार्यक्रमहरू 2 नम्बर संसदीय वडा देशभरिकै ढङ्गले अहिले मिटिङहरू भइराखेका छन्। र काङ्ग्रेस अब सुधारेको बाटोमा वास्तवमा धेरै पछाडि सुधारेको बाटोमा काङ्ग्रेस अगाडि बढिराखेको छ। वास्तवमा जेएनजी आन्दोलनलाई, जेएनजी युवा पुस्ताहरूलाई, जेएनजी आन्दोलनबाट शहादत प्राप्त गर्ने शहीदहरूलाई आज हामीले स्मरण गर्नुपर्छ, उहाँहरूप्रति श्रद्धाञ्जली दिनैपर्छ। आज उहाँहरूकै रगत पसिना र योगदानले काङ्ग्रेसले पनि एउटा पाठ सिकेर अगाडि बढ्ने एउटा मौका पाएको छ। यो जेएनजी आन्दोलनलाई, जेएनजी मुभमेन्टलाई, जेएनजी पुस्तालाई हामीले सम्मान गर्नुपर्छ। र फेरि एउटा अहिले फेसन भएको छ जेएनजी, जे कुरा पनि जेएनजी जेएनजी होइन, यो सबै एउटै सबै कुरा जेएनजी होइन, जे कुरा पनि जेएनजी होइन। जेएनजी भनेको एउटा पुस्ता समूह हो, हामी पनि जेएनजी हो। X Y Z alpha beta यस्ता के के छन् उमेर समूहका, कुन उमेरका त्यो चाहिँ पुस्ताभित्र पर्छ। अहिले अस्ति जुन भादो 23-24 गते मुभमेन्ट भयो, आन्दोलन भयो, त्यो जेएनजी जेड पुस्ता, जेनेरेसन जेड पुस्ताले गरेको आन्दोलन हो। त्यो भनेको 13 वर्ष उमेर पुगेका र 28 वर्षसम्म यो बिचका उमेर समूहको पुस्ताहरूले गरेको आन्दोलन, त्यो उमेर समूह चाहिँ जेडभित्र पर्छ। हामी पनि एक्समा पर्छ कि वाइमा पर्छ त उमेर केलायो भने कुनै कुनै पुस्तामा हामी पनि जेनजी नै हो, तर हरेकलाई जेएनजी भनेको छ। त्यसो गर्दाखेरि सबैलाई जेएनजी भन्दै जाने भने त्यो जेएनजी जेडले गरेको जुन पार्टीको निमित्त जुन एउटा रगत पसिना बगाएको छ, देशको निमित्त रगत पसिना बगाएको छ, त्यो कुरा हामीले बिर्सिन्छौँ। त्यस कारण त्यो पुस्तालाई हामीले सम्मान गर्नुपर्छ र जेएनजी भनेको एउटा पुस्ता समूह भन्ने कुरा हामी बिर्सिनु हुँदैन। र अर्को कुरो अघि क्षेत्री समाजले भन्नुभयो, प्रदेश के अरे को अब प्रत्यक्ष निर्वाचन हुँदैछ, प्रदेशको तपाईँको समानुपातिको नाम सिफारिस हुन्छ, भोलि चाहिँ स्थानीय तहको निर्वाचन हुन्छ होइन, नगरका मेयर उपमेयर वार्ड अध्यक्षहरू हुन्छन्, गाउँको अध्यक्ष उपाध्यक्ष अध्यक्षहरू हुन्छन्, त्यहाँ पनि सोच्नुहुन्छ साथीहरू, त्यहाँ चाहिँ हामी प्रदेशको अलिकति पहुँच पुग्छ भन्नुभएको छ नि क्षेत्रीय सभापति, कति बुझ्नुभयो साथीहरूले, त्यहाँ चाहिँ हाम्रो पहुँच पुग्न सक्छ, त्यहाँ चाहिँ बनाउनु पनि सकिन्छ। दुई चार साथीभाइहरूलाई चाहियो भने अब माथि त हाम्रो केही नाम पठाइदिनु हो, भोलि परेन भने चाहिँ तपाईँहरू पर्नु भने रिसाउनु पाउनुहुन्न भन्ने चाहिँ यहाँ रिसाउने पनि चलन छ, भएन भने रिसाउने चलन पनि छ, यसमाथि रिसाउनु पाइँदैन अब। र अब प्रदेशमा हेर्दा अहिले प्रदेशका संसदीय बोर्ड हुन्छ, प्रदेश संसदीय बोर्डको अध्यक्ष नै मै हो। दुई चार साथीहरूले त चाहेको साथीहरूले टिकट म दिइरहेको छु। भोलि प्रदेश अध्यक्ष भएन भने पनि प्रदेश अध्यक्ष भएको नाताले संसदीय बोर्डको पदेन सदस्य म हुन्छु। भोलि त्यो प्रदेश बोर्डको संसदीय बोर्डको मिटिङमा म बस्न पाउँछु, आफ्नो साथीलाई चाहिँ त्यहाँ पनि म लडाइँ गरेर टिकट दिलाउन सक्छु, होइन होइन सक्छु। त्यसले गर्दाखेरि त्यो प्रदेशलाई पनि ध्यान दिनुहोस् है भन्छ अघि क्षेत्रीय सभापतिले यो कुरो बुझेरै भनेको, हामीले कति ध्यान दिएको छौँ त्यता होइन। त्यसले गर्दाखेरि अब यो अब हिजो दिन हिजो जसरी हामी हिँड्यौँ, जसरी हामी चल्यौँ, जसरी हामीले गऱ्यौँ, कति ठिक भए कति बेठिक भए होइन, अब त्यसलाई केलाउने कुरो पनि भएन। मैले अघि पनि भने सबै कुरा अब यो भाद्र 23-24 गते भएको खरानीमा सबै डढेको छ, यो पार्टी पनि डढेको छ। यो पार्टी डढेको यो कालोबाट हामीले पाठ सिकेर अगाडि बढ्ने हो, डढायो भनेर हामी दुःख मान्ने कुरो होइन।
हेलो,
यो खरानीलाई हेरेर अब हामी अगाडि बढ्ने, किन यो खरानी भयो, यो पार्टी किन कालो लाग्यो भन्ने कुरो अब हामी सबैले महसुस गरेका छौँ, मनन गरिसकेका छौँ।
जिल्लाको मिटिङ
यही हिसाबबाट हामीले हाम्रो मनन चिन्तनलाई पनि अब भोलिको दिनमा
होइन, त्यसरी हुँदैन। तपाईँले वडा सभापतिसँग भेटेर कुदिहाल्नु, आजै कुद्नुहोस्।
अब सबै कुरो बिर्सेर एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, अब हामी
मैले भनिदिएको छ हिजो, भनेको छ त तपाईँ पुग्नु पऱ्यो नि त हौ।
पार्टीको अधिवेशन पनि जाँदैछौँ, अब पार्टीको अधिवेशन त आइसकेको छ, सबैलाई उम्मेदवार हुने प्रशान्त भाइ के अरे सबैलाई हुने, कोही महाधिवेशन हुने, कोही महासमिति हुने, कोही के हुने, कोही के अरे क्षेत्रीय सभापति हुने, कोही प्रदेश सभापति हुने, कोही के हुने, सबैलाई इच्छा छ होइन।
यसो नवीकरण नगर्नु कि नयाँ भर्दा पनि हुन्छ, एउटै कुरा हो क्या, 300 रुपियाँ लाग्छ एउटै हो। त्यो जानु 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 आज 3 दिन मात्रै टाइम।
इच्छा राखौँ, इच्छा राखेर जाउँ मैदानमा, स्वस्थ प्रतिस्पर्धा गरौँ होइन, स्वस्थ प्रतिस्पर्धा गरौँ, भरसक सहमति गरौँ, सहमतिबाट निर्णयमा पुगौँ, सहमतिमा पुग्न सकेन भने स्वस्थ प्रतिस्पर्धा गरौँ।
आफू कसरी बन्न सकिन्छ भन्ने भावना राखेर बन्ने कोसिस गरौँ, तर अर्कालाई हराएर, अर्कालाई लडाएर, अर्कालाई बिगारेर म हुन्छु भन्ने नियतिबाट अगाडि बढ्यो भने आफै फेरि पछि परिन्छ। अर्काले खनेको खाल्डामा आफै पर्छ भन्छ, त्यो पर्छ पनि। त्यसैले म क्षेत्रीय सभापतिलाई भन्छु, हाम्रो क्षेत्रमा सहमतिबाट यसपालि चाहिँ टुङ्ग्याउँ। अहिले यहाँ पनि त हामीले सहमति नै गऱ्यौँ नि त, 10जना हाम्रो समानुपातिक भयो भने सहमति गऱ्यौँ, ताली पड्काएर समर्थन लिनुभयो सभापतिले। भोलिका हाम्रा।
उद्धव थापाज्यू, नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिका साथीहरू र यहाँ उपस्थित हुनुभएको सबैजनामा मेरो जय नेपाल। धेरै कुरा उद्धव दाईले राखी पनि सक्नुभयो। अब हाम्रो जुन केन्द्रको निर्देशन अनुसार क्षेत्र नम्बर 2 को हामीले जुन प्रक्रियाहरू गरेर उम्मेदवारी आफ्नो नाम दर्ता गराउनु त्यो पनि सक्यौँ। र अब हामीलाई एक दुईवटा कुरा म केही कुरा राख्न चाहन्छु। अहिलेको परिस्थिति जति हेरेर हामी सजिलो देख्छौँ त्यति सजिलो परिस्थिति छैन, त्यो प्रदेश प्रमुखजीले पनि राखिसक्नुभयो। अहिले हाम्रो काममा दुईटा जिम्मेदारी छ, एउटा पार्टीको महाधिवेशन, अर्को फागुन 21 को निर्वाचन। फागुन 21 को निर्वाचन गरेनौँ भने हामीले दुई दुईचोटि संविधान सभा गरेर ल्याएको संविधान सङ्कटमा पर्ने स्थिति देखिँदैछ। त्यति मात्रै होइन, त्यो संविधान सङ्कटमा पर्दै गर्दा नेपाली काङ्ग्रेस होइन, यो मुलुक नै एउटा सङ्कटमा जाने स्थिति देखिँदैछ। त्यसको लागि हामीले त्यो संविधानको रक्षाको निम्ति पनि हामीले चाहेर होस् नचाहेर होस् हामीले 21 गतेको चुनावमा गएर चुनाव गरेर अत्याधिक मतले काङ्ग्रेस जित्नुपर्ने अवस्था पनि छ। हामीले देखेको छौँ, मैले त हाउसमा पार्लियामेन्टमा देखेको पनि छु। पार्लियामेन्ट सदस्य कहाँ थिए, आए खतरा खतरा समानुपातिकबाट पसे, मन्त्री भए, 3 महिना न 3 वर्ष नभए 4वटा पार्टी चालिसक्यो। मिडियाबाट हेर्नु पनि भएको होला। सजिलो छैन नि त पार्टीमा धैर्य गरेर बस्न। राजनीतिमा गर्दै जाँदा कहिले पाइन्छ कहिले पाइँदैन, थोरै मान्छेले पाउँछ धेरै मान्छेले नपाउन सक्छ, तर त्यो धैर्य गरेर बस्न सक्नु भनेको ठुलो तागत हो के। अरू पार्टीहरू हेर्नुहोस् त, हामी नयाँ पार्टीहरूलाई त्यो हाम्रो हाउसमा कुरा पनि हुन्थ्यो, दिदी आउनु न भन्थेँ, म सबैसँग कुरा पनि गर्थेँ। दुई तिनजना सांसदहरूले मलाई भन्नुभयो, सरिता दिदी यो सांसद भनेको त बेरोजगारी जम्मा गर्ने ठाउँ पो रहेछ त, हामी त बाहिर गए यति महिनाको तलब कमाउँथ्यौँ, यहाँ त बिजोग हाम्रो, म त काम समातेर भन्छु, अब यो सांसद हुन मेरो उमेर गाउँछु न हो भनेर भन्छु भने हामीसँग कुरा राखेको। मैले भने बहिनी यहाँ तलब खान आउने होइन, यहाँ भनेको हामी कानुन बनाउने आउने, विधान बनाउन आउने हो, विधिको शासन लागू गर्न आउने हो, समितिमा बस्ने हो, विधेयकमा छलफल गर्ने हो, मुलुकलाई कसरी अगाडि लाइन्छ, मुलुकको नीति नियम कसरी लिएर जान सकिन्छ भनेर छलफल गर्ने ठाउँ हो र देशको अति आवश्यक परेको ठाउँको इस्यु उठाउने ठाउँ हो पार्लियामेन्ट। तपाईँहरूले त यहाँ आउने रोजगार गर्ने बोल्ने बित्तिकै फरफर काम हुन्छ, कहाँ हुन्छ काम? सकिन्छ? उद्धव दाई मुख्यमन्त्री हुनुभयो, दाइले कति थोक गर्नु मन थियो होला आफ्नो क्षेत्रमा। खालि यहाँ झापाको 2 नम्बर क्षेत्र मात्रै चाहिँ कतिवटा जिल्ला छ यो प्रदेशमा, सबैलाई हेर्नु पर्यो। फेरि काङ्ग्रेसलाई मात्रै पनि हेरेर हुँदैन, अरू पार्टीलाई पनि हेर्नु पर्यो, सबैको सरकार हो नि त सरकार त। त्यस कारणले गर्दा बोल्न जति सजिलो छ गर्न त्यति नै गाह्रो छ। आज हाम्रै प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, उहाँ प्रधान न्यायाधीश हुँदै गर्दा हाम्रै पार्टीको बेलामा हामीले अविश्वासको प्रस्ताव उहाँलाई गरेको, महाअभियोग लागेको होइन। त्यतिखेर हामीलाई नराम्रो पनि लागेको थियो, किनभने एउटा महिलामाथि पहिलो प्रधान न्यायाधीश बन्नुभएको महिलामाथि, त्यसमा नि पहिला उहाँहरू डेमोक्रेट नै हो, काङ्ग्रेस नै हो, उहाँको हस्बेन्ड चाहिँ हाम्रो हाइज्याकिङ केसकै मान्छे हो होइन, नराम्रो लागेको थियो। तर उहाँ हुँदै जानुभयो, अहिले देशको पहिलो महिला प्रधानमन्त्री, हामी खुसी नै छौँ। तर त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्नुभन्दा अगाडि तपाईँहरूले नि न्युजमा हेर्नु भएको थियो होला नि, उहाँले के के बोल्नु भएको थियो, आज गर्न सक्नु भएको छ? आज जेनजीको आन्दोलनमा गएर उहाँले ए कारवाही गर्नुपर्छ, हान्नुपर्छ, ठोक्नुपर्छ, यो गर्न आज सक्नु भएको छ? आज जेनजी कति ग्रुप भएर गएको छ, उहाँले उहाँको अफिसमा भेट्न जाँदा ठेलेर पुलिस लाएर निकाल्नुपर्ने अवस्था पनि त आयो नि, सिंहदरबारको गेटमा पुर्याउने अवस्था पनि भित्र गएर जिम्मेदार ठाउँमा बसेर गर्नु र बाहिर बसेर बोल्नु धेरै गाह्रो छ। म साथीहरूलाई भन्न चाहन्छु, अहिले उहाँलाई कति अप्ठ्यारो छ जेनजी को को छन् अहिले? जेनजीको आन्दोलनले यत्रो यो ध्वंस पाएको थियो र दुईटै कुरा मागेको, एउटा सुशासन देऊ, भ्रष्टाचारलाई रोक र यो मिडिया सोसल मिडिया बन्द नगरिदेऊ, यति कुरा होइन।
तर आज हेर्नु त 24 घन्टाभित्रमा देश तहस नहस सारा भयो। यो खालि यो जेनजीले गरे होइन, यो धेरैतिरबाट भएको छ हाम्रो देशमाथि। बङ्गलादेश हेरौँ, पाकिस्तान हेरौँ, झन्डै झन्डै इन्डिया पनि सुरु भइसकेको छ। इन्डियाको आर्मी स्ट्रङ भएर रोकिएको। त्यस कारणले गर्दाखेरि धेरै अप्ठ्यारो परिस्थिति छ, हामीले धेरैतिरबाट सोच्नुपर्ने स्थिति छ नेपाली काङ्ग्रेसले। अब हामी पार्लियामेन्टको सबभन्दा ठुलो दल संसदमा, तर हामीले प्रधानमन्त्री पाउन पाएनौँ। पहिला प्रचण्डलाई गर्यौँ, त्यसपछि शेरबहादुरजीलाई, उसलाई केपीजीलाई गर्यौँ। हाम्रो पालामा त ध्वंस भइहाल्यो, हामी त रुने रुने जहिले पनि। हामीले भनेको त यसको पहिला अस्तिको पालो चाहिँ हामी लियौँ भनेको थियौँ, होइन चुनावको सरकारमा हामी जाने भन्नुभयो, ठिकै छ गयौँ।